तपाईँ मगरै हो नि,
किन होइन जस्तो लाग्छ र? टोटे टोटे बोल्नु, टोटे टोटे बोल्छु।
अनि ठकुरी जस्तो बोल्नुहुन्छ र?
पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, हो पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, किन लजाको रहेछौ मायालु साह्रै मजाको, ओइ किन लजाको रहेछौ मायालु साह्रै मजाको, ए मेरो मायालु साह्रै मजाको, मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा, ए मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा। के छ खबर सन्चै त होला नि, तिम्रा यादले, तिम्रा यादले म गाउँमै टोला नि, रहरै रहरैमा, मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा, मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा।
भएको।
साथमा भए झैँ कहाँ हुन्छ र है, तर पनि अनलाइन इन्टरनेटको माध्यमबाट सम्पर्क त भइरहेको छ, तर नि अहिले अलि त्यस्तै ठाउँमा हुनुहुन्छ, खासै फोन अलि गाह्रो हुन्छ फोन सम्पर्क हुन। उहाँको अभाव, उहाँको न्यास्रो सधैँ एकदमै भइरहन्छ त। भन्दिन म ईश्वरले केही दिन्नन्, तर मनले जे माग्छ त्यही दिन्नन्, फलाम काट्ने फलाम, हिरा काट्ने हिरा भन्छन्, फलाम काट्ने फलाम, मुटु काट्ने मायाले हो रहेछ, भइगयो फेरि मुनालाम माया, मुटु काट्ने मायाले हो रहेछ, भइगयो फेरि मुनालाम।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग चर्चित गायिका, सबैको मनमुटुमा बस्न सफल भएकी पूर्वेली गायिका हाम्रो साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दाई,
मैले त नाम थाहा छ, हाम्रो दर्शकलाई पक्कै पनि कतिलाई त थाहा छैन होला, धेरै तपाईँको फ्यान फलोवर्स त हुनुहुन्छ र पनि नाम चाहिँ भनिदिनु न प्लिज।
नमस्कार, म चाहिँ सुमी मगर, घर पूर्वी रुकुम। हजुर दाई,
तर पूर्वी रुकुम जस्तो तपाईँ किन बोल्नुहुन्न, बागलुङ्गे जस्तो बोल्नुहुन्छ किन? बागलुङको पानी खानुभयो हो?
यो पानी चाहिँ खाएको छैन दाइ, यो एउटै भेग पऱ्यो नि, रुकुम रोल्पा बागलुङ त्यस्तो भएर होला।
तपाईँ मगरै हो नि,
किन होइन जस्तो लाग्छ र? टोटे टोटे बोल्नु, टोटे टोटे बोल्छु।
अनि ठकुरी जस्तो बोल्नुहुन्छ र? काठमाडौँमा आउनु भएको छ, के को लागि आउनु भएको सुमी भनिदिनु त?
मेरो चाहिँ यही गीत सङ्गीतकै दौरानमा एउटा दुईवटा अफिसियल
लाइभ दोहोरी हो कि रेकर्डिङ गर्न आउनु भएको हो?
रेकर्डिङ गर्न आएको दाइ।
रेकर्डिङ, त्यसको मौका छोपेर लाइभ दोहोरी भने।
हजुर, लाइभ दोहोरी पनि गरेछु। हजुर,
लाइभ दोहोरी गाउँदाखेरि त मनग्गे पैसा दिन्छन् र नि भन्ने सुन्नमा आएको छ नि।
हुन्छ होला दाइ, तर मैले चाहिँ आफैले गएको आफ्नो युट्युब च्यानलको लागि।
आफ्नो युट्युब च्यानलको लागि आउनुभयो नि त।
हजुर,
ओहो, तपाईँ आउँदा आउँदा लाइभ दोहोरी अरूहरूको पनि गाइदिनुहुन्छ नि त तपाईँले त।
समय भएसम्म त हुन्थ्यो, म
कति ल्याउनुहुन्छ भन्न मिल्छ?
छैन दाइ त्यस्तो खासै।
हो, भन्न मिल्दैन होला होइन?
हजुर,
ठिक छ, तपाईँको त्यो प्राइभेसी कुरा भयो, हामी हस्तक्षेप गरेनौँ है सुमीजी। अहिले भने कसको गीत गाउन आउनुभयो, आफ्नै हो कि अरूको?
आफ्नै गीत हो दाइ।
आफ्नै गीत हो।
हजुर आफै, तर यसमा सिद्धार्थ आले मगर भाइको सिर्जना हो, उहाँ र मैले गाएको छु।
सिर्जना यो सिद्धार्थ आलेको गीत तपाईँको, लय चाहिँ कसको छ?
सिद्धार्थ आले मगर भाइ। हजुर हजुर, सबै उहाँको, मैले गाउने, बाँकी के के गर्नुपर्ने मैले गर्ने, उहाँको चाहिँ सिर्जना हो, उहाँ र मैले गाएको।
कति कति लाग्दो रहेछ रकम कलम, रकम कलम भन्छन् नि गाउँतिर।
त्यो भिडियो हेरेर हुन्छ दाइ कस्तो खालको कुन क्वालिटीको गर्ने भनेर त्यो गीतैको।
अनि सिद्धार्थ आलेलाई नै किन खोज्नु भयो? मगर भएको नाताले हो?
हजुर दाइ, अहिले चाहिँ ठ्याक्क यो मगर दिवस आइरहेछ, अनि त्यही भएर भाइसँगै उहाँको योभन्दा अगाडि कल्चरल सङ्ग राम्रो लाग्थ्यो, अनि
सिद्धार्थ आले सबैले रुचाएका गायक पनि हुन्। कतिको सजिलो रहेछ उहाँसँग काम गर्न?
एकदमै सजिलो। म उहाँ आफ्नै भाइ जस्तो लाग्छ, एउटै फ्यामिलीभित्रको, अनि उहाँसँगै जोडिएर काम गरिरहेको छु। राम्रो सजिलै
मिल्छ अलिकति गुनगुनाउन कि फेरि चोरी होला भन्ने खालको डर छ त? मिल्छ गाउन? कहिले युट्युब कहाँबाट आउने हो होइन?
मिल्छ। हजुर दाइ, त्यो चाहिँ मेरै सुमी मगर अफिसियल युट्युब च्यानलबाट आउँदैछ।
आउँदैछ। मिल्छ गाउन? रेकर्डिङ भइसक्यो कि हुनेवाला हो?
भयो दाइ, भोलि सुटिङ छ।
हजुर। ओहो, सुटिङ रिपोर्टमा हामी आउन मिल्छ
मिल्छ एकदमै, स्वागत छ।
है?
विशेष चाहिँ मगर दिवसलाई लक्षित गरेरै लेख्नु भएको छ। आशा छ राम्रै हुनेछ।
धेरै मगर भाइ बहिनीहरूले गुनगुनाउने भए जस्तो लाग्छ यो गीत, धेरै चर्चामा आउँछ जस्तो छ।
हजुर दाइ,
अनि विशेष गरी यसरी यो गीत गाउँदै गर्दाखेरि त लगानी त आफै होला नि त होइन? स्पोन्सर के कसैले गरिदिनु भयो है?
हजुर आफैले दाइ। हजुर,
कति कति जति खर्च होला भन्ने अनुमान छ?
अब भएपछि थाहा होला दाइ, यति भनेर चाहिँ अहिले थाहा छैन, भोलि सुटिङ हुँदैछ। हजुर
ए त्यसो भए अनि रुकुमदेखि बसाइ त नेपालगञ्ज हो के अरे होइन?
हजुर हजुर
नेपालगञ्जदेखि काठमाडौँ यही गीतको लागि आउनुभयो होइन?
हजुर दाइ, हजुर
अरू के के छ? तपाईँले त खेम सेन्चुरीसँग नि पछिल्लो समय राम्रो गीत गाउनु भएको थियो, लाइभ दोहोरी होइन?
हजुर। नै दाइ, अफिसियल गीत
रेकर्डिङ नै हो, अफिसियल गीत नै गाउनुभयो। त्यो गीतमा कस्तो फिडब्याक पाउनुभयो?
एकदमै राम्रो राम्रो भइरहेको थियो। रमेश परियार दाइले लेख्नुभएको, उहाँको सिर्जनामा खेम सेन्चुरी दाइ र मैले गाएको थियौँ, राम्रो भइरहेको थियो।
खुब मन पराइदिन्छन् यो सुमीको आवाजले, खास किन होला? तपाईँको फ्यान फलोवर्स पनि राम्रै छन्, टिकटकमा पनि धेरै रुचाइनु भएको छ।
हजुर दाइ, जतिले सुन्नु भएको छ खै राम्रै प्रतिक्रिया दिनुभएको छ कि र त्यस्तो खासै धेरै फ्यान फलोवर्स नि त छैन, नयाँ नयाँ नै हो। हजुर,
तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा आउनुभन्दा पहिला राम्रो छ नानी गीत, एकदमै स्वर राम्रो छ, गीत सङ्गीतमा के गर्न सक्छौ, जाऊ न यसो काठमाडौँतिर गीत गाऊ, रेकर्ड गर भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
धेरैले भन्नुहुन्थ्यो यस्तो त पहिल्यै पढ्दाखेरि नै गाउँघरदेखि, र पछि पछि अग्रज दाई दिदीहरू धेरैजनाले भन्नुहुन्थ्यो, केही गर्यो भने चाहिँ राम्रो हुन्छ भन्नुहुन्थ्यो।
कतिवटा गीत गाउनुभयो आजसम्म सुमीजी, अलिकति भनिदिनु त?
मैले हजुर 5-6 वटा गाएँ होला दाइ।
अफिसियल गीत चाहिँ है, खेम सेन्चुरीसँग गाउनुभएको एउटा गीत गाइदिनुहोस् न।
हजुर, अहिले यो टुक्का चाहिँ टिकटकमा अलि राम्रै गइरहेको थियो, रमाइलो टाइपको गीत छ।
हो,
हुन्छ ल, म त्यो एक टुक्का गुनगुनाउँछु।
खास
पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, हा हो पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, किन लजाको रहेछौ मायालु साह्रै मजाको, ओइ किन लजाको रहेछौ मायालु साह्रै मजाको, ए मेरो मायालु साह्रै मजाको। यो टुक्का थियो दाइ,
लाउरेको श्रीमती हुनुहुन्छ यतिखेर, ज्वाइँ साहब काश्मीरमा हुनुहुन्छ क्या होइन कि कहाँ अरे?
कारगिलतिर हुनु।
कारगिलतिर हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? हुन त कुराकानी हुन्छ होला, भिडियो कलै हुन्छ, विदेश गएको जस्तो टाढा भएको जस्तो अनुभूति त हुँदैन, र पनि मायाका केही पक्का पुन्तुरा छन् भनेदेखि के सन्देश छन् भने भनिदिनुहोस् न प्लिज।
हजुर दाइ, उहाँलाई धेरै सम्झना, माया छ, सम्मान छ। उहाँको विश्वास साथले नै म यहाँ यसरी अहिले आइरहेको छु है, घर छोडेर।
यो गीत सङ्गीतको तपाईँको रुचि अभिरुचिप्रति उहाँको फुल सपोर्ट छ होइन?
हजुर दाइ,
सबैका श्रीमानहरू यतिको बुझगी हुने हो भने छोरी मान्छेले नि केही गर्छन् है भन्ने खालका उदाहरणहरू हामी देखिन सक्छौँ, जुन तपाईँ हुनुहुन्छ होइन?
हजुर दाइ, एकदमै।
जोस उहाँको कारणले गर्दा यहाँ हुनुहुन्छ, उहाँकै आशीर्वाद साथ सपोर्टले होइन?
हजुर हजुर।
उहाँको लागि एउटा गीत जाओस् न प्लिज। तपाईँको आवाजमा गीत सुनौ सुनौ धेरै लाग्छ क्या।
उहाँको लागि
हजुर,
कुन गीत गाइदिउँ त?
मायाले भरिएका प्रेमरूपी शब्दहरूले चट्ट होइन सिँगार पटार गरेर दिनुहोस् न।
के भन्ने होला त, ठ्याक्कै यादै आएन हौ यो सोचै दाइ।
ल ल ठिक छ।
मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा। हे मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा। के छ खबर सन्चै त होला नि, तिम्रा यादले म गाउँमै टोला नि, रहरै रहरैमा। मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा। मलाई पनि लैजाऊ न निरमाया, तिमी बस्ने सहरैमा। उहाँलाई चाहिँ भन्छ अब है।
इन्डियाको लाउरे कारगिलमा हुनुहुन्छ। कहिलेकाहीँ हुन त त्यस्तो अनुभूति त हुँदैन, इन्टरनेटले यो विश्वलाई, विश्व दुनियाँलाई नै सानो गाउँ बनाइदिएको छ, र पनि कहिलेकाहीँ त्यो अभाव त खड्किन्छ होला नि है।
एकदमै दाइ,
सँगै बसौँ, सँगै रमाउँ, सँगै होइन, त्यो साथ सपोर्ट अझै नजिक भएको।
हजुर एकदमै साथमा भए झैँ कहाँ हुन्छ र है। तर पनि अनलाइन इन्टरनेटको माध्यमबाट सम्पर्क त भइरहेको छ, तर नि अहिले अलि त्यस्तै ठाउँमा हुनुहुन्छ, खासै फोन अलि गाह्रो हुन्छ फोन सम्पर्क हुन। उहाँको अभाव, उहाँको न्यास्रो सधैँ एकदमै भइरहन्छ दाइ।
भइरहन्छ होइन। ल ठिक छ, अब काठमाडौँ आउनु भएको छ, आफ्नो गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ, अरूहरूले पनि गाउन लगाएका छन् कि आफ्नै गीतको लागि मात्रै आउनुभयो?
हजुर दाइ, मैले एउटा अर्को गीत पनि गाइदिएछु, अनि मैले लाइभ डोरीहरू गरेँ, अनि एउटा अफिसियल गीत गरेँ, भोलि सुटिङ छ।
हजुर, भनेपछि बिजी नै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
लगभग कति बस्नुहुन्छ काठमाडौँ, कति छ बसाइ?
छैन दाइ, अब 2 दिनमा फर्किहाल्छु।
फर्किनुहुन्छ।
हजुर
बच्चा बच्ची एक्लै बस्ने भएका छन् कि कोही राख्नु भएको छ?
हजुर। नै आमालाई लिएर राखेको छु एक हप्ताको लागि।
ए ए ए बच्चा बच्ची रेखदेख गर्न आमालाई राख्नु, सासु आमा कि आफ्नो आमा?
मम्मी।
मम्मीलाई।
हजुर।
ए ल हुन्छ, तपाईँको यो गीतले सुपर डुपर सबै नेपालीको मनमुटुमा कब्जा गर्न पुगोस्, सफलताको शिखरलाई चुमोस्, हामी शुभकामना दिन्छौँ सुमी बहिनी। अहिलेको लागि भने अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ तपाईँको गीतको बारेमा, तपाईँका फ्यान फलोवर्सहरूलाई?
सर्वप्रथम त हजुरलाई धन्यवाद दाइ, मलाई समय दिनुभयो। त्यसपछि मैले अहिले योभन्दा अगाडि मैले खेम दाईसँग गरेको थिएँ, धेरैजनाले माया दिनुभएको थियो किन लजाकी बोलको गीत।
हो,
त्यस्तै अहिले मैले सिद्धार्थ आले भाइसँग कौरा गीत गरेको छु। विशेष बिल्कुलै आफ्नै कल्चरल टाइपको होइन, मगर संस्कृति, मगर चलनहरूलाई समेटेर गाएका छौँ।
माया गरिदिनु होला।
हजुर, के कस्तो लाग्छ माया गरिदिनु होला। 7 गते आउँछ होला यो गीत चाहिँ, मगर दिवस 15 गते छ, त्यही 2-4 दिन अगाडि।
लिने कोसिस गरेका छौँ। के कस्तो लाग्छ माया साथ सपोर्ट दिनु होला। सुमी मगर अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, नयाँ हुनुहुन्छ भने जो दिनु होला। हजुर दाइ, छुट्दा छुट्दै यहाँहरूले धेरै माया गरिदिनु भएको मेरो एउटा स्याड सङ, जसमा कुशल विश्वकर्माजी र मैले गाएको थियो, एक कति गाइदिन्छ।
यति नै। ओके, हामीले त्यही भन्न खोजेको थियौँ। ल,
भन्दिन म ईश्वरले केही दिन्नन्, तर मनले जे माग्छ त्यही दिन्नन्। फलाम काट्ने फलाम, हिरा काट्ने हिरा भन्छन्, फलाम काट्ने फलाम, मुटु काट्ने मायाले हो रहेछ, भइगयो फेरि मुनाला माया, मुटु काट्ने मायाले हो रहेछ, भइगयो फेरि मुनालाम। हजुर दाइ,
वाउ, अत्यन्तै मिठो छ आवाज, एक्स्ट्रा छ। यहाँको फ्यान फलोवर्स पनि एकदमै शुभचिन्तकहरू पनि धेरै छन्। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छौँ, फेरि अर्को एपिसोडमा भेटिन्छौँ। ल, धन्यवाद।
हस् दाइ, धन्यवाद।